दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। विशेष गरी यतिखेर गृहमन्त्रीको चर्चा धेरै बढेको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बसेर गृहमन्त्रीबारे छलफल गरेको छ। के छलफल गर्यो यसबारेमा विशेष जानकारी दिनेछौँ। नेकपा एमाले तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्रीको राजीनामा गराउने तयारीमा छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। गृहमन्त्री पक्राउ पर्ने सम्भावना कतिको छ? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह किन विवादमा तानिएका छन्, यसबारेमा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको सपरिवार नारायणहिटी छिरेपछि यतिखेर गणतन्त्रवादीमा ठूलो त्रास। रासोपाको निष्कर्ष, रवि लामिछाने दोषी ठहर भए जेल जानुपर्छ। अब सभापति को बन्छ त रासोपाको, यसमा पनि आम जनताको चासोको विषय, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। विशेष गरी रवि लामिछानेको सर्वोच्च अदालतमा त्रुटिपूर्ण फैसलालाई अहिले आदेश भनेर राखिएको छ। के कुरामा चाहिँ त्रुटिपूर्ण भएको थियो यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। गत चैत्र 15मा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनसँग सम्बन्धित घटनामा 61 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार अदालतमा मुद्दा दर्ता गरेको छ। तीमध्ये 50 जनाले राजद्रोहको अभियोग लगाइएको छ। 11 जना विरुद्ध आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा चलाइनेछ। सरकारी वकिल कार्यालयका प्रवक्ता एवं जिल्ला न्यायाधीश वक्ता गोकुल बहादुर निरोलाका अनुसार तीमध्ये राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा विरुद्ध पनि राजद्रोहको मुद्दा दर्ता गरिएको छ। त्यस्तै दुर्गा प्रसाई सहित 8 जना विरुद्ध कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग सम्बन्धी गम्भीर आरोपमा मुद्दा दर्ता भएको छ। यसबाहेक आन्दोलनमा संलग्न रहेका 4 नाबालकमाथि भने सोमबार बाल अदालतमा छुट्टै मुद्दा दर्ता गरिने जनाइएको छ। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले तिनकुने घटनामा संलग्न भएको आरोपमा 108 जना विरुद्ध अभियोग लगाउने राय सल्लाह दिएको छ। दर्शक महानुभाव, त्यसैगरी भिभिआइपी र भिआइपीहरू मुछिएका दर्जनौं ठूला भ्रष्टाचार र आपराधिक प्रकरणले जेलिएको देशलाई यति बेला फेरि अर्को त्यस्तै प्रकरणले थिचेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण ताजा गराउने गरी अहिले बहालवाला गृहमन्त्री एवं संसदकै ठूला दल नेपाली कांग्रेसका नेता रमेश लेखक जोडिएको प्रकरण बाहिरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट भिजिट भिसाको सेटिङमा करोडौं असुल्ने गरिएको र त्यसको सम्बन्ध गृह मन्त्रालयसम्म रहेको अख्तियारले प्रारम्भिक छानबिनमा खुलाइसकेको छ। यो सँगै गृहमन्त्री रमेश लेखकको चौतर्फी आलोचना मात्र होइन, उनको राजीनामा नै माग भइराखेको छ। तर मन्त्री लेखकले राजीनामा दिएर छानबिनमा सघाउने छाँटकाँट देखाएका छैनन्। न नेपाली कांग्रेसले फिर्ता बोलाएको छ, न त प्रधानमन्त्रीले नै बर्खास्त गर्ने आँट नै गरेका छन्। आफू नेतृत्वको सरकार नै धर्मराउने भएपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली चुपचाप छन्। गृहमन्त्री लेखक तिनै हुन् जसले कुनै बेला तत्कालीन गृहमन्त्री एवं राजसभाका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा प्रश्न उठ्दा नैतिकताको पाठ पढाउँदै र संसदको इतिहास सम्झाउँदै राजीनामा मागेका थिए। अहिले मानव तस्करी जस्तो गम्भीर अपराधमा आफ्नो नाम जोडिँदा समेत लेखक पदमा टाँसिएर बसेका छन्। बरु उनी आफू विरुद्ध नियोजित र षड्यन्त्रपूर्वक ढङ्गबाट झुटो प्रचारबाजी भएको भन्दै संसदमा जवाब दिएर टार्ने प्रयासमा देखिएका छन्। शनिबार जेठ 10 गते साँझ सिंहदरबारमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै लेखकले आफ्नो संलग्नता पुष्टि भएको अवस्थामा मात्र राजीनामा दिने बताए। उनले बरु कर्मचारीमाथि प्रश्न उठाइँदा मन्त्रीले राजीनामा दिने पद्धति बसाउने हो भन्दै प्रतिप्रश्न गरेका छन्। मेरा विरुद्धमा नियोजित र षड्यन्त्रपूर्वक ढङ्गबाट झुटो प्रचारबाजी भइराखेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्र होइन, मेरा सार्वजनिक जीवनमा, राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको कसैले प्रमाणित गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन राजनीतिबाट राजीनामा दिन्छु। 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेको छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा भन्छु। गृह मन्त्रालय यत्रो ठूलो मन्त्रालय छ, लाखौं लाख कर्मचारी छन्। त्यसमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीमाथि अनुसन्धान सुरु गर्न सक्छ। कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? मन्त्री लेखकले शनिबार नै गृह मन्त्रालयलाई आफ्नो बचाउमा विज्ञप्ति जारी गराएका छन्। उनले गृहले सार्वजनिक बिदाको दिन शनिबार विज्ञप्ति जारी गर्दै कुनै गैरकानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्री लेखकको संलग्नता नरहेको बताएको छ।
दर्शक महानुभाव, त्यसैगरी भिजिट भिसाका नाममा मानव तस्करी गरेको प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रमाणित भएमा राजनीतिबाट बिदा लिने नभई जेल जानुपर्ने भन्दै व्यङ्ग्य गरेको छ। शनिबार रमेश लेखकले आफू भिजिट भिसा प्रकरणमा संलग्न नरहेको र यदि संलग्नता देखिए राजनीतिबाट सधैँका लागि बिदा हुने बताएका थिए। उक्त भनाइप्रति व्यङ्ग्य गर्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले संलग्न भएको पुष्टि भए जेल जानुपर्ने बताएका छन्। आइतबार रासोपाको केन्द्रीय समिति बैठकका निर्णय सुनाउँदै झाले लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। अभियोजन दर्ता हुँदैमा जेल समेत पठाएको घटना छ, तर उहाँ लेखकले दिनुभएको छैन। के नयाँलाई अभियोजन दर्ता हुँदा मात्र जेल पठाउने, पुरानालाई पुष्टि हुनै पर्ने हो? उनले केन्द्रीय समिति बैठकले जेलमा रहेका पार्टी सभापति रवि लामिछानेको विषयमा सर्वोच्च अदालतले गरेको फैसला मान्ने तर प्रक्रिया गलत भएको निष्कर्ष निकालेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि सच्याइएको छ। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय बालकृष्ण ढकाल र नहकुल सुवेदीको इजलासले गरेको आदेशको शीर्खण्ड क चौथो हरफमा आदेश हुनुपर्नेमा फैसला भएकोमा त्यसलाई सच्याएर आदेश कायम गरिएको हो। आदेश सच्याउन आइतबार उनीहरूकै इजलासमा पेशी तोकिएको थियो। लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्ने उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले शुक्रबार सदर गरेको थियो, तर लिखित आदेश सार्वजनिक हुँदा आदेश नलेखेको र फैसला लेखिएपछि सच्याउनका लागि आइतबार पेशी तोकियो। हाल आदेश हुनुपर्नेमा फैसला भनेर उल्लेख भएकोमा सच्याएर आदेश बनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा आफ्नो लगानी छ भनेर माओवादी अध्यक्ष पुष्पकमल दाहालले हल्ला चलाएको आरोप लगाएका छन्। आइतबार नेकपा एमालेको बागमती प्रदेश स्तरीय जननिर्वाचित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टी एकतापछि दाहाल लगायतका नेताबाट आफूमाथि प्रहार भएको बताएका हुन्। कम्बोडियामा मेरो र 32 अर्ब लगानी छ भनेर हल्ला फिजाउने व्यक्ति प्रचण्ड हुन्। त्यसको पछि लाग्नेहरू माधव कुमार नेपाल, झलनाथ खनालहरू हुन्। प्रधानमन्त्री ओलीले भने यद्यपि माओवादी अध्यक्ष दाहालले कहिले र कहाँ आफूमाथि उक्त आरोप लगाए भन्ने बारे भने प्रधानमन्त्री ओलीले केही बताएका छैनन्। नेपाल र खनाल एमाले नेतृत्वमा हुँदा राम्रोसँग पार्टी चल्न नसकेको ओलीको आरोप छ। उनले अगाडि भने पछिसम्म पार्टी चाहिँ कब्जामा लिएर बस्न खोजे। हामीले निकममा बेठिक र परनिर्भर नेतृत्व विस्थापन गरेर समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ पार्टीलाई अगाडि बढाउँदा उनीहरूलाई चित्त बुझेन अनि हामी विरुद्ध षड्यन्त्रमा लागेका छन्। प्रधानमन्त्री ओलीले एमालेलाई स्पष्ट बहुमत ल्याउने मिसन 84मा जुट्न जनप्रतिनिधिलाई आग्रह समेत गरेका छन्। साथै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिगामी तत्त्वहरू सक्रिय हुँदा देशको राजनीतिक अन्यलपूर्ण र अस्तव्यस्त बनेको टिप्पणी गरेका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रवादी शक्तिहरू चुप लागेर बस्दा लोकतान्त्रिक प्रणाली विरुद्ध षड्यन्त्र भइरहेको टिप्पणी गरेका हुन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै जनताको अधिकारलाई तिलाञ्जली दिएर लाज नमानिकन जनतालाई रैती बनाउन लागि परेको टिप्पणी गरे। केही रैतीहरू बिहान बेलुका नै पूर्व राजा शाहको वरपर घुमिरहेको समेत प्रधानमन्त्री ओलीको आरोप छ। उनले नागरिक सर्वोच्चता चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरूले नागरिकमा असन्तुष्ट बढाएको समेत बताए। प्रतिगामी तत्त्वहरूले शक्तिहरूले व्यवस्था र संविधान विरोधी काम गर्न सामाजिक सञ्जालमा लगानी गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा फेरि माओवादी लहर बलियो बन्दै गएको दावी गरेका छन्। शनिबार पोखरामा आयोजित मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गतको जनसंवाद कार्यक्रममा उनले माओवादी आन्दोलनको पुनरागमनको संकेत दिँदै जनतालाई नयाँ क्रान्तिको तयारीमा जुट्न आग्रह गरेका छन्। अध्यक्ष दाहालले भने देश माओवादीमय बन्दै गइरहेको छ। मध्य पहाडी लोकमार्ग तराई मधेस अभियानमा मैले के महसुस गरेको छु भने 2064 साल जस्तै माओवादीमय बन्दै छ देश। वृद्ध वृद्धा, युवा युवती, बालबालिका सबै फेरि माओवादीप्रति समर्पित हुने सम्भावना देखिएको छ। उनले आगामी वर्षमा देश फेरि माओवादीमय बन्ने र आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो पार्टी बन्ने दावी गरे। यदि जनतालाई बुझाउन सक्यौं भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय बन्नेछ। उनले भने आउँदो निर्वाचनमा माओवादी केन्द्र एक नम्बर पार्टी हुनेछ अनि त्यसपछि समाजवादको आधार निर्माण हुनेछ। हालको निर्वाचन प्रणाली र शासकीय संरचनामा गहिरो अन्तर्विरोध रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा संविधान संशोधन गर्नुपर्ने धारणा पुनः दोहोऱ्याएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिसकेपछि सबै वर्ग समुदायको पहिचान र अधिकार सुनिश्चित भएपछि अब राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हामीले पहिले भनेका थियौँ। तर काङ्ग्रेस एमालेको असहमतिको कारण त्यसबेला संविधानमै त्यो व्यवस्था गर्न सकिएन। अब समय आएको छ जनताको सहमतिमा संविधान संशोधन गरी त्यो व्यवस्था ल्याउनुपर्छ। अध्यक्ष दाहालले समाजवादी अर्थ